नमस्कार, स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। जन्ममिति, जन्म समय, जन्मस्थान, यी कुरा तपाईले आधिकारिक रूपमा बताएपछि मात्रै हामी तपाईका बारेमा केही केही कुराहरू राख्न सक्छौँ। सँगसँगै विभोर अधिकारीज्यू हामीलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ र कोही मित्र टेलिफोनमा आउनुभएको सङ्केत उहाँले गर्दै हुनुहुन्छ। टेलिफोनमा आउने साथीसँग हामी कुराकानीमा जोडिने प्रयासमा छौँ। हजुर नमस्कार,
हजुर नमस्कार गुरु।
कुन ठाउँबाट अहिले,
हजुर म जावलाखेलबाट।
कसको बारेमा,
म मेरो छोरीको
छोरीको बोलाउने नाम के हो?
रमिला
रमिला के थरी खड्का।
खड्का। हजुर।
अनि जन्म महिना, गते, साल?
हजुर 45 साल असार 5 गते,
5 गते 3 महिना 2045 साल। समय
समय बिहान 5 बजे।
बिहानको 5 बजे।
हजुर यी काठमाडौँ।
जन्मिएको जिल्ला
हजुर थातोली हस्पिटल।
काठमाडौँ। ठिक छ।
हजुर ठिक छ गुरु।
अहिलेसम्म राशि कर्कट हेर्दै हुनुहुन्छ।
हजुर हो।
कर्कट राशि यस किसिमको चिना बनिएको छ। ज्येष्ठ शुक्ल पञ्चमी भन्ने जन्मतिथि आउँदो रहेछ। जन्मदिन मनाउँदा डोबाट नाम डोर कुमारी यस्तो खालको नाम थियो पहिला चिनामा।
हजुर हो गुरु।
ल ठिक छ, डोर कुमारी यस्तै आउँछ। गण अलि राक्षस गण हो, जिद्दी जिद्दी स्वभाव हुन्छ गणगत हिसाबले हेर्ने हो भने।
हजुर
अनि पढाइको मालिक ग्रह शुक्र हो। व्ययमा केही वर्ष लस हुन्छ, पढाइमा बाधा देखिन्छ भन्दैछ नि यो चिनाले, के भयो?
हजुर पढाइ चाहिँ नानीको अब भइसक्यो, छोडिसकी, उसले काम गर्न थालेको छ। उसको कस्तो हुन्छ भविष्य समग्रमा हजुरले सबै भनिदिन्छु न।
ठिक छ। कामका सन्दर्भमा कुराकानी जोड्छौँ, अरू के जोडौँ? पढाइ छोडियो, विवाह
विवाह भइसक्यो उसको, विदेशमै छिन् नानी चाहिँ। नानीको अनि जब नयाँ ठाउँमै अप्लाई गरेको छ। उसको दिन दशाहरू के गरिदिँदा ठिक हुन्छ मैले यहाँबाट हजुरले भनिदिन्छु न। अनि गुरु हजुर अमेरिका गुरु।
कुन देशमा हुनुहुन्छ? ल ठिक छ, हामी जोड्छौँ।
अनि गुरु हजुरलाई एउटा कुरा सोध्छु म, हजुरको त्यो अफिस कतिखेर खुल्छ, कति बजीदेखि कति बजीसम्म हुन्छ यहाँ हाम्रो उसमा नारायणथानमा?
भन्नु, टेलिफोन गर्दाखेरि सजिलो हुन्छ। हामी यहाँबाट सकिएर गएर अफिसमा बस्छौँ, तर आज शुक्रबार हामी प्राय वास्तु हेर्नलाई अलग अलग स्थानमा जान्छौँ, फिल्ड भिजिट हुन्छ।
हजुर
भोलि वा टेलिफोन नै हो सबभन्दा सजिलो, टेलिफोन गर्ने, कति बजी आउने भनेर सोध्ने। सामान्यतया रेडियो सकेर जाँदा हाम्रो 11 बज्छ अफिस पुग्दा, अनि बेलुकैसम्म मेरो वासस्थान नै त्यहीँ हो।
हजुर ए हुन्छ गुरु, म हजुरलाई फोन गरेर आउँछु। अनि नानीको चाहिँ सबै कुरा हजुरले भनिदिन्छु, राम्रो नराम्रो सबै भनिदिन्छु। मैले के गर्दा हुन्छ यहाँबाट हजुर भनिदिन्छु सबै कुरा।
हुन्छ।
हस् गुरु, नमस्कार गुरु।
उहाँलाई रमिला खड्का भनेर खोज्नुभयो भने केही दिन पछाडि हाम्रो युट्युबमा भेट्न सक्नुहुन्छ, वा अन्य साथीभाइले पनि हाम्रो कुण्डली विश्लेषण भन्ने एउटा भिडियो आउँछ, हरेक दिन बेलुका 7 बजीतिर आउँछ। त्यहाँ जसरी लेखेको छ नि, गते, महिना, साल, नाम अङ्ग्रेजीमा हामीले लेख्छौँ, त्यसरी नै तपाईँको आफ्ना बारेमा खोज्न सक्नुहुन्छ। हाम्रा भिडियोभित्र गएर खोज्नुभयो भने ट्याक्कै भेटिन्छ। यो कुरा रहेको छ। अब रमिला खड्काज्यूको हामीले यहाँनिर जोड्ने प्रयास गऱ्यौँ। जस्तो लग्नेश भन्ने ग्रह बलवान भन्ने बुझिन्छ, वा लग्नेश ग्रह चाहिँ बढी प्रभावकारी बुझिन्छ। प्रभावकारी ग्रह बलवान भयो भने बढी राम्रो, प्रभावकारी ग्रह कमजोर भयो भने कम राम्रो, यो अथवा नराम्रो भन्ने बुझिन्छ। अब यहाँनिर लग्नेश ग्रह चाहिँ व्यय भन्ने कोठामा गएर बसेको छ। लग्नेश व्ययमा जाने बित्तिकै मान्छे खर्चालु खर्चालु प्रवृत्तिको हुन्छ भन्ने सङ्केत गर्छ है। यो कुरा चाहिँ विचार गर्नुपर्छ, पहिलो प्राथमिकतामा राख्नुपर्छ। खर्च कस्तो ठाउँमा गर्दैछु, मैले चाहिने ठाउँमा खर्च गर्दैछु कि छुइनँ भन्ने कुरा जीवनमै सोच्ने कुरा। समग्रमा विचार गर्ने हो भने शुक्र ग्रह स्वगृही भएर व्यय भन्ने कोठामा बसेको छ। यसलाई विदेश भन्ने कोठा पनि भनिन्छ। विदेश जानका लागि व्यय स्थानमा रहेका ग्रहहरूको आधिक्यताले गर्दा मिल्छ भन्छ। उहाँलाई 5वटा ग्रहले भरपूर सहयोग गरेका छन् विदेश जानका लागि, किनभने शुक्रले, बृहस्पति र बुधले प्रत्यक्ष सहयोग गरेका छन् र मङ्गल र राहु पनि भाग्यस्थानमा गएर बसेर विदेशमा टाढा गएर प्रगति उन्नति हुन्छ भन्छ। अब फेरि विदेशमा बास बसाइका आधारमा यदि उहाँ तपाईँकी छोरीले 5वटा देशमा बास बसिसकेपछि विदेशमा है, स्वदेशमा बास बस्ने कुरा हुँदैन, विदेशमा 5वटा देशमा बास बसिसकेपछि भाग्य चम्कन्छ।
राम्रो हुन्छ। कतिवटा देशमा बास बस्नुभएको छ, विदेशमा कतिवटा देशमा बास बस्नुभएको छ, यो कुरा विचार गर्नुहोला। देश परिवर्तन गरेर बास बस्ने, कुनै कुनै देशमा गएर केही दिन गएर बसेर अनि फर्केर आउँदा पनि हुन्छ। त्यति भइसकेपछि राम्रो हुन्छ। यो कुरा एउटा कुरा। अर्को कुरा, शुक्र स्वगृही, चन्द्रमा स्वगृही, यी दुईटै ग्रहले विशेष गरेर तरल पदार्थ, सेतो चिजको काम व्यापार व्यवसाय गर्दाखेरि भाग्य चम्कन्छ भन्छ। काम त हामी सबैले गरेको हो, बल बुद्धि विवेक लगाएर गरेको हो, भाग्य चम्किने काम के हो? ज्योतिषशास्त्रमा हामी यसरी केन्द्रीकृत रहेर कुराकानीमा जोडिन्छौँ। यो भाग्य चम्किने कुरा अलिक बढी जोड्दैछौँ। यो काम गर्दा राम्रो हुन्छ। अब अहिले चल्दै गरेको दशा के छ त्यो कुरा विचार गर्छौँ। जस्तो विंशोत्तरी दशा पल्टाउने कोसिस गऱ्यौँ अहिलेलाई। सूर्यको दशाभित्र अहिले चन्द्रमाको दशा चल्दै रहेछ। अहिले यो 76 सालको माघ महिनाको 14 गतेसम्म चाहिँ सूर्यमा चन्द्रमा रह्यो। अब सूर्यमा चन्द्रमा रहँदाखेरि शास्त्रले के हुन्छ भन्ने कुराकानी गर्छ। सूर्यमा चन्द्रमा विशेष गरेर सूर्य दशा चलेको बेलामा र चन्द्रमा दशा चलेको बेलामा सूर्य पनि चन्द्रमा पनि हाम्रा प्रत्यक्ष देवताहरू हुन्, दृश्य देवताहरू हुन्। मङ्गल हामीले देख्न सक्दैनौँ, बुध हामीले देख्न सक्दैनौँ। अनि यी सूर्य र चन्द्रमा देखिने भएका कारणले गर्दा सूर्य चन्द्रमालाई नमस्कार गर्ने उदाउँदो बेलामा। अब सूर्य उदाउँदो बेला भनेको बिहान, चन्द्रमा उदाउँदो बेला भनेको साँझमा। अब सूर्यको बलवत्ताको कुरा अलग अलग समयमा हुन्छ, तर बिहान उठ्ने बित्तिकै हे भगवान राम्रो होस् भन्न सक्नुभयो भने, जस्तो मानौ कि एहि सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पय माम देव त्वामहं शरणागतः, यो मन्त्र पढ्न सक्नुहुन्छ। चन्द्रमाको लागि पूर्णिमाको दिनमा अधिक मात्रामा सोम सोमाय नमः, ओम सोम सोमाय नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने, पूर्णिमाको दिनमा गर्नुभयो भने यो चन्द्रमा र सूर्यको दोष वा गुण जागृति गर्नका लागि विशेष राम्रो मानिन्छ। यो कुरा विचार गर्न सक्नुहुन्छ। अनि सँगसँगै अन्य कुराहरू पनि रहन्छन्। कुण्डलीगत हिसाबमा हेर्ने हो भने जस्तो कुण्डलीमा के छ भने योगिनी दशा पनि हेर्ने कोसिस गर्दैछौँ। अहिले चल्दै गरेको योगिनी दशामा तपाईँकी छोरीका लागि 64 गयो, सङ्कटा गयो, मङ्गला गयो, पिङ्गला गयो, धान्यभित्र रहेछ। ल ठिक छ है, सूर्यले पनि जागिर दिन सक्छ, नयाँ जागिर दिन सक्छ, नयाँ ठाउँमा लान सक्छ भने धान्य पनि धनदा गेया भन्छ, धान्यले धन दिन्छ अरे। अनि 76 साल 7 महिनासम्म चाहिँ सामान्य सामान्य कमजोरी कमजोरी स्वास्थ्यमा यो चाहिँ धान्यमा उल्का छ, त्योभन्दा पछाडि सिधा चलिसकेपछि चाहिँ राम्रो हुन्छ भन्छ। अब सामान्यतया आउँदै गरेको कार्तिक 25 गतेभन्दा पछाडिका दिन चाहिँ तपाईँकी छोरीका लागि धेरै राम्रो भन्ने बतायो। यो कुरा विचार गर्न सक्नुहुन्छ। र सँगसँगै अघि हामीले बताएका थियौँ नि त्यो मन्त्र, त्यो मन्त्रसँग नजिक रहनुभयो भने राम्रो हुन्छ। हे भगवान राम्रो होस् भनेर पूजा पाठ गर्ने ओर्ने कुराकानी छँदै नै रहन्छ। तपाईँले यहाँबाट गर्दाखेरि चाहिँ विशेष गरेर जस्तो आइतबारको दिन र सोमबारको दिनमा नानीलाई सम्झिने, के गर्ने, नानीको नाममा केही गरिब दुखीलाई केही खानेकुरा खान दिने, यति गर्नुभयो भने राम्रो हुन्छ। अरू ठुलो दोष, ठुलो डराउनु पर्ने यस्तो केही हुँदैन। उही पछिल्लो समयमा अझ राम्रो होस् हुनका लागि यस्तो केही औँठी, लकेट, बुटीहरू केही लगाइदिन सक्नुभयो भने राम्रो हुन्छ। ऊ आएको बेलामा हेरेर विचार गरेर सोधेर अनि लगाउँदा राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ। अहिले हामी सोह्र श्राद्धमा छौँ। सोह्र श्राद्धको विशेष जानकारी हामीले हाम्रो युट्युब च्यानलमा राखेका छौँ, हेर्न सक्नुहुन्छ। कमेन्ट बक्समा गएर अथवा डिस्क्रिप्सनमा गएर लिङ्क हेर्न सक्नुहुन्छ। र विश्वकर्मा पूजाको आजको विशेष जानकारी पनि लिङ्कमा राखेका छौँ, तपाईँले हेर्न सक्नुहुन्छ युट्युबको लिङ्कमा। र हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बुढा नीलकण्ठ जाने बाटोमा हामी रहन्छौँ, जगन्नाथ मन्दिरको शरणमा छौँ। टेलिफोन गरेर आउन सक्नुहुन्छ यही मोबाइल नम्बर 9841405073 र सँगसँगै विदेशबाट यही मोबाइल नम्बरलाई भाइबरबाट सम्पर्क गरेर पालो लिएर हामीसँग कुराकानी गर्न सक्नुहुन्छ। कुरा गर्नलाई पालै पालो हामी देशमा बस्ने साथीहरूका लागि छुट्टै समय, विदेशमा बस्ने साथीहरूका लागि छुट्टै समय व्यवस्थापन गर्नुपर्ने हुन्छ, किनभने उहाँको राति हाम्रो दिउँसो, उहाँको के के काम कस्तो यदि नमिल्न सक्छ। यस अर्थमा कर्मचारी साथीहरूले त्यो बस्ने विधि नियम बताइदिनु हुनेछ।
तपाईंका ठाउँमा पनि हाम्रो उपस्थिति रहोस् भन्न चाहनुहुन्छ भने हामीलाई त्यही नम्बरमा सम्पर्क गरेर हाम्रो ठाउँ यो हो, यहाँ कहिले आउनुहुन्छ, के छ कसो छ सेड्युल भनेर सोध्नुभयो भने हाम्रा कर्मचारी साथीहरूले बताइदिनु हुनेछ। यति कुराकानी राख्यौँ। कमेन्ट बक्समा जय होस् भनेर लेखिदिनु होला, सबैको जय होस्। र मनपर्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, साथीभाइलाई सेयर गरिदिनु होला। तपाईँको लाइक कमेन्टले हामीलाई अझ उत्साहित बनाउँछ, अझ नयाँ नयाँ कुराहरू खोजेर अध्ययन गरेर अनुसन्धान गरेर आधिकारिक कुरा, प्रामाणिक कुरा राख्ने कोसिस गर्छौँ र त्यो कहाँबाट कसरी लिइएको हो र कसरी पढिएको हो त्यो पनि भर्सक हामी तपाईँलाई जानकारी गराउने हेतुले त्यो पुस्तकको त्यो फोटै खिचेर युट्युबमा राख्छौँ। हामीले यहाँबाट यसरी पढेर अध्ययन गरेर तपाईँलाई बताएका हौँ। हाम्रो मनगढन्त कुरा होइन यो, किनभने अहिले बजारमा ज्योतिषीहरूको बिगबिगी छ। मलाई यस्तो लाग्छ कि अहिले भुइँचालो जान्छ, ठुलो भुइँचालो जान्छ, मलाई यस्तो लाग्छ, सकियो। कुनै आधार छैन, कुनै शास्त्रोक्त कुरा हो कि होइन कि क्या हो कसो। डाक्टर साहबले पनि तपाईँले हिजो चिसो खानुभएछ, यसो भएका कारणले गर्दा आज चिसो लाग्छ भनेर भन्नुहुन्छ। तर ज्योतिषको कुरा पनि कुनै न कुनै आधिकारिक हुनु पर्यो, कुनै न कुनै प्रामाणिक हुनु पर्यो, कुनै न कुनै शास्त्रले उल्लेख गरेको हुनु पर्यो, अध्ययन गरेको हुनु पर्यो लामो समयसम्म, अनि पो त्यसको बताउन सक्ने, विश्लेषण गर्न सक्ने अवस्था रहन्छ। त्यस अर्थमा हावादारी गफका पछाडि लाग्नुभयो भने, आधिकारिक कुरा प्रामाणिक कुरा बेगरमा लाग्नुभयो भने ग्राहक ठगिने कुरा त्यही नै हो। ग्राहकले आफैले जागरुक रहनुपर्छ, म कस्तो सामग्री कस्तो चिज प्रयोग गर्दैछु। यदि त्यो चिज प्रयोग गर्नमा आफू चुक्यो भने आफ्नै दुर्दशा हुने हो। यो कुराकानी राख्छौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।